दर्शकवृन्द नमस्ते, नमस्कार। एबी न्युज 24 को टेलिभिजनमा तपाईँलाई स्वागत छ। म सन्तोष यादव। वडा विशेष बातचित रिपोर्टिङको क्रममा सप्तरी जिल्लाको राजबिराज नगरपालिका वडा नम्बर 14 स्थित वडा कार्यालयमा आइपुगेको छु र मसँग हुनुहुन्छ यस वडाको वडा अध्यक्ष जगदिश मंडल। अध्यक्षजी, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
म मेरो तर्फबाट तपाईँहरूको धेरै धेरै धन्यवाद छ मबाट। तपाईँहरूको म यो आवाज लिन और यहाँको कामकाजको लागि बुझ्नको लागि आउनुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद र बधाई दिइरहेको छु। म यो वार्डमा म जित्दाखेरि
आज भोलि के भइरहेछ सर?
आज भोलि गाउँघरकै परिस्थिति त तपाईँहरूकै थाहै होला के कसो रहेछ, तर मैले जुन कामहरू गरेको छु, म आउँदाखेरि यो हाम्रो गाउँको जुन मेन रोड छ नि, त्यो कति सालदेखि परेकै थियो, बजेट आएर रोकेको थियो। त्यो म आएपछि म घरहरू तोडेर बालेन शाहकै जस्तै म घरहरू तोडेर फराकिलो गरेर मैले रोड बनाएको। त्यसपछि यो हाम्रो स्कुलको केही थिएन, बाउन्ड्री मैले बनाएको। फेरि यसपालि म भवन शिक्षा मन्त्रालयबाट ल्याएको छु। शिक्षाको 8 क्लाससम्म, यो 5 क्लाससम्म हाम्रो यो प्राइभेट स्कुल छ, त्यसलाई म निमावि स्तरमा लिनको लागि लिएर जानको लागि म तयार छु। यसको लागि मलाई जे गर्नुपर्छ त्यो गर्छु। बाउन्ड्री ल्याएको छु, भवन पनि एउटा ल्याएको छु। यसपालि 6 क्लाससम्म म बढाउँछु स्कुलको। म हमेसा चाहँदै रहन्छु कि मेरो नाम कसरी उच्च होस्, त्यसको पक्षमा म रहन्छु। जनतासँग म 2 दिनमा 3 दिनमा म पुरा वार्ड घुम्दै रहन्छु। के कसको के विपत्ति छ त्यो मलाई जनताहरूले भन्छ, त्यो म पुरा जनतालाई गरिरहेको छु।
अनि तपाईँको वडामा विद्यालयहरू कतिवटा रहेछ सर?
दुईवटा विद्यालय छ र एउटा यो पुरानो टोल पर्साईमा छ र एउटा जिरियाहाटमा, त्यो नयाँ टोल पर्साईमा जिरियाहाटमा छ, त्यो पनि प्रावियै हो।
अनि तपाईँको वडामा दुईवटा चाहिँ विद्यालय प्रावि नै रहेछ।
हजुर, छ, दुईवटा प्रावि नै छ।
त्यो विद्यालयको अवस्थाहरू कस्तो रहेछ सर?
अवस्था त म अब कहिलेकाहीँ म निरीक्षणमा जान्छु, म शिक्षकहरूलाई भन्दै रहन्छु कि तपाईँ राम्ररीसँग विद्यार्थीहरूको पढाउनु, शिक्षा दिनु, विद्यार्थीहरूको तयार गर्नुहोस्। म त भनेर आइहाल्छु। तब मास्टरहरूले पढाउनु त पढाउँछ, अब के कसो गरिरहेछ पछाडिमा त त्यो त अब शिक्षकहरूको धर्म जानोस्।
अनि तपाईँको वडा विद्यालयहरूमा पठन पाठन दैनिकी भइरहेछ कि छैन? तपाईँ आफ्नो विद्यालयमा अनुगमनमा अहिलेसम्म कतिचोटि जानुभएछ सर?
यो स्कुलमा त म त यो स्कुलमा त छँदैछु, तर उहाँ पनि म 3-4 चोटि गइसकेको छु त्यो जिरियाहाटको स्कुलमा। यो स्कुल त मेरो कम्पाउन्डैमा छ, त यो मास्टरहरूमाथि त धेरै निगरानी राखिरहेको छु। यो हाम्रो यो स्कुल अहिले छ न प्रगतिमा, धेरै प्रगतिमा छ यो पुरानो टोल पर्साहीको स्कुल, तर त्यो स्कुल त त्यति प्रगतिमा छैन। त्यो
अनि तपाईँ स्थानीय सरकार हुनुहुन्छ, अनि विद्यालयको कक्षा कोठा अनि टोयलेटहरूको त्यता व्यवस्था छ कि छैन?
टोइलेटहरू व्यवस्थित छ, तर त्यो यो म आउँदाखेरि त्यो स्कुलमा पनि म बजेट दिएको थियो, खाल्टोहरू धेरै थियो, त्यो पनि बजेट दिएर त्यसको खाल्टोहरूको पुऱ्याइसकेको छु। यसपालि पनि म बजेट दिएको छु। म स्कुलमाथि म शिक्षामा धेरै जोड दिएको छु। शिक्षा सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो, शिक्षामाथि म धेरै ध्यान दिएको छु।
अनि तपाईँ निर्वाचित कुन पार्टीबाट हुनुभएछ सर?
म निर्वाचित एमालेबाट भएको छु।
अनि तपाईँको पहिलो कार्यकाल हो कि दोस्रो हो?
यो मेरो पहिलो हो।
अनि तपाईँ निर्वाचित हुँदाखेरि तपाईँ 2 वर्ष कार्यकाल सकाएर तपाईँ तेस्रो वर्षमा प्रवेश गर्नुभएछ। तपाईँ निर्वाचित भएको बेला तपाईँको बुँदाहरू होला, हामी निर्वाचित भएपछि यो काम गर्छु त्यो गर्छु, त्यो बुँदाहरू अहिलेसम्म तपाईँ के कसो गर्नुभएछ सर?
जति म जनताहरूको कल्पना गरेर आएको छु त्यसमा त करिब करिब म सबै पुरा गरिसकेको छु। एक दुईवटा काम बाँकी छ मेरो। यो रोड जुन छ नि यो वार्ड कार्यालयको साइडबाट, त्यो पुरा गर्नको लागि त्यो बाँकी छ र फिल्डको बाउन्ड्री वाल पनि बाँकी छ खेलकुदको। अरू जति म भनेको थियो कि म जित्दाखेरि म जनताको खुट्टामा किचड लाग्न दिँदैन, त्यो अहिले म त्यो जनताको, मेरो जनताको खुट्टामा किचड लागिरहेको छैन, त्यो म निश्चय।
तपाईँको वडामा स्वास्थ्य शाखा कतिवटा रहेछ सर?
यो हाम्रो वार्डमा स्वास्थ्य शाखा एउटा मात्रै छ, हाम्रै कम्पाउन्डभित्र छ स्वास्थ्य शाखा।
त्यो पनि डाक्टरहरू दैनिक सेवा दिन आइरहेछ, राम्रै सेवा दिइरहेछ, मेरो सामनामा छ, मेरो नजरमा छ।
अनि तपाईँको स्वास्थ्य शाखामा कति प्रकारको औषधिहरू तपाईँ उपलब्ध गराउनु भएछ?
औषधि त के अरे यो त प्राथमिक उपचार हो, स्वास्थ्य चौकी प्राथमिक उपचारमा जति जति औषधिको जरुरी पर्छ त्यो छँदैछ। जुन औषधि सकिन्छ यहाँ छैन भने त्यो म नगरपालिकाबाट उपलब्ध छिटोभन्दा छिटो गराइहाल्छु।
अनि तपाईँको स्वास्थ्य शाखामा होला नि त प्रकार भनेको कति प्रकार कति आइटम रहेछ?
त्यो 5-7 प्रकार भन्दा बढी छ, त्यो त मलाई पुरै यकिन छैन कति छ, तर म हेर्दैछु सबै किसिमको जति जरुरी पर्छ गाउँघरको क्लिनिकमा त्यति रहन्छ, त्यो त सबै मलाई थाहा छैन।
अरू त नेपाल सरकारबाट 98 प्रकारको औषधि उहाँले चाहिँ उपलब्ध गराउनु भएछ सेवा सुविधाहरू। तर यहाँ तपाईँ स्थानीय सरकार उहाँ कतिको चाहिँ तपाईँ उपलब्ध गराउनुहुन्छ?
अब मलाई त कसैले त्यस्तो किसिमको जानकारी दिएको छैन, यो औषधि छ दिइरहेको छैन डाक्टर, यो औषधि छैन, कसैले यो कम्प्लेन गरिरहेको छैन। जुन औषधिको कम्प्लेन आउँछ त्यो म तुरन्त पुरा गरिहाल्छु।
तपाईँ सडक सञ्जालतिर के के गर्नुभएछ?
सडक म त जति के अरे म त ठोस निर्माण जति सडकहरू मैले बनाएको छु सबै ठोस निर्माण गरिरहेको छु, ढलानै गरिरहेको छु म। जति बजेट अनुसार म ठोस निर्माणमै बढी पैसा लगाउँछु।
अनि तपाईँको समुदायमा युवाहरू पढेर लेखेर कुलतमा फसिरहेछ, यसका मुख्य जिम्मेवारी शिक्षक हुन् कि यताको अभिभावक हुन् कि यताको जनप्रतिनिधि हुन्छ?
यहाँको के छ, पहिला त गार्जनहरूले आफ्नो विद्यार्थीहरूको जस्तो शिक्षा दिन्छ, जस्तो प्रशासन टाइट राखिन्छ त्यस्तो विद्यार्थी निस्किन्छ। जस्तै मान्नु मेरो छोरा अहिलेसम्म मेरो सामनामा बज्न पनि आँट भइरहेको छैन, म पढाउनको लागि सबै दिन बाहिर राख्यो, आज मेरो छोरो पढ्नको लागि जापान गएछ। त्यस्तै सबै गार्जनको यस्तो सोच हुनु पर्यो कि म छोरालाई कसरी पढाउने, म छोराको कसरी म कुन ठाउँमा पठाउने, मेरो छोरा प्रगतिमा जान्छ। यहाँको अभिभावकहरू जुन छ नि त्यो धेरै लुज छ, छोरा छोरीसँग बोल्न पनि पाइरहेको छैन, शराब खान्छ, गार्जनले कुनै शासनै राख्दैन, गाँजा खान्छ यहाँको विद्यार्थीहरूले। त्यो गार्जनले आफ्नो छोरामाथि त्यति ध्यान राख्न पाइरहेको छैन। त्यसै कारणले
अनि तपाईँ आफ्नो वडामा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू चलाउनु भएको छ कि छैन सर?
जनचेतनामूलक कार्यक्रम त मैले धेरै चलाएको छु, तर भ्यालु दिइरहेको छैन, त्यसको मनन गरिरहेको छैन। यताबाट सुन्यो उताबाट निस्कियो, त्यो त्यस्तो खालको यहाँ मान्छेहरू छ।
अनि तपाईँको समुदायमा युवाहरू पढे लेखेर बेरोजगारी हुन्छ, उहाँहरूको लागि तपाईँ के गर्नुभएछ?
म त पढेर बेरोजगारी छ, म एउटा सानो वडा अध्यक्ष हो, म बेरोजगारीलाई रोजगार कसरी म दिन सक्छु? तर के छ, केटाहरूको म भनिरहेको छु,
तपाईँ स्थानीय सरकार हुनुहुन्छ सर,
स्थानीय सरकार म भएर मेरो हातमा त्यति त योजना रोजगार छैन जे म रोजगार दिन, तर शिक्षा बुद्धि दिन सक्छु। पढे लेखेर कर्मचारी बनोस्, प्राइभेट पनि काम भेट्छ, तर विदेश पनि गएर कमाएर आउँछ, त्यस्तो खालको म सजेसन दिइरहेको छु।
उहाँहरूको लागि तपाईँ कुनै सिपमूलक तालिमहरू चलाउनु भएको छ कि छैन?
सिपमूलक तालिमहरू त म त के अरे विद्युतको पनि सिपमूलक दिएको थियो, जस्तै महिलाहरूको लागि पनि दिएको थियो। जनचेतनामूलक म पटकै पटक 2 साल जति मैले चलाएको छु। जनचेतना त मान्छेहरू त्यो जनचेतनाको भ्यालु दिइरहेको छैन।
महिलाको उपस्थिति रहेछ तर महिला सशक्तिकरणको लागि तपाईँ के गर्नुभएछ?
महिलाको शक्तिकरणको लागि महिलाको जुन चिजको जरुरी पर्छ त्यो म महिलालाई सहयोग गरिरहेको छु। महिलाहरू जुन चिजको अप्रोच पनि गर्छ त्यो म पुरा गरिरहेको छु।
अनि कृषिको लागि तपाईँ के गर्नुभएछ?
कृषिको लागि म कृषि तालिम पनि दिएको छु यहाँ जनताहरूको। तर अहिले कृषिमा विद्युतीकरणको लागि पोल अगाडि साल मैले पोल गराएको थियो। यसपालि म लक्ष्य राखेको छु गहुँको सिजनमा म जनताको किसानको हातमा पानी दिन्छु, त्यस्तो लक्ष्य राखेर मैले चलेको छु। 20 लाख रुपियाँ यसपालि राखेको छु। 20 लाखमा मेरो वार्डमा विद्युतीकरण पुरा भइहाल्छ।
अनि तपाईँको वडामा विद्युतीकरण अहिलेसम्म ठाउँ ठाउँमा पुगिसकेको छ कि छैन भनेको?
अहिले पुगेको छैन, यसपालि म पुरा गरिदिन्छु, जनताको पानी हातमा दिइहाल्छु।
अनि त्यता किसानहरूको लागि बिउ बिछोनको लागि मल खादहरूको लागि तपाईँ के गर्नुभएछ?
मल खादको लागि पहिला त हाम्रो वार्डको जनता त खाद आउँथ्यो, पाइरहेको थिएन। म आउँदाखेरि पहिला जति खाद दिन्थ्यो 10 किलोको दरमा म जनतालाई बाँड्थ्यो, अहिले एक बोराको पुग्छ जनतालाई। म खादको लागि पुरै दिइरहेको छु, जहाँबाट आउँछ त्यहाँबाट खाद मगाएर जनताको म खादको कमी हुन दिइरहेको छुइनँ।
तपाईँ कतिको खाद उहाँले मल खाद दिनुहुन्छ, उहाँले टोकन हिसाबले दिनुहुन्छ कि जुन किसानले जति चाहियो त्यति तपाईँ उपलब्ध गराउनुहुन्छ?
पहिले के थियो, पहिले कम खाद थियो त टोकनमा दिइरहेको थियो, अहिले बढी खाद दिइरहेछ, जनतालाई पुगिहाल्छ, जनताको जतिको चाहिन्छ त्यति म दिइरहेको छु।
अनि तपाईँको यता सामुदायिक विद्यालयमा सर शिक्षक सेवा आयोगबाट चाहिँ शिक्षकहरू उता पास भएर छनौट भएका शिक्षकहरू हुन्छ, त्यो विद्यालयको गुणस्तर जुन शिक्षा हुनुपर्ने हो त्यो भइरहेको छैन। तपाईँ त्यसमा के भन्न चाहनुहुन्छ?
त्यसमा त्यो त शिक्षकको कमी हो, त्यो शिक्षकलाई म अब टाइट गर्छु, जति पढाइरहेछ त्योभन्दा अलि राम्रो ल्याउनुहोस्, त्यस्तो किसिमको म डाक्टर मास्टरहरूको सजेसन सल्लाह दिन्छु।
अन्तमा तपाईँ चाहिँ यो जनताले तपाईँ के भन्न चाहनुहुन्छ?
जनतालाई म आफ्नो जनतालाई भनिरहेको छु, राम्रोसँग खेतीपाती गर्नुहोस्, राम्रोसँग मलाई पनि सजेसन सल्लाह दिनुहोस्। त्यस्तो खालको म जनताहरूको भनाइअनुसार राम्रो कुरोहरू दिन्छ मलाई, म त्यो जनताको आवाज सुनेर जनताको हकहितमा जे हुन्छ त्यो म गर्दैछु, म अहिले पनि गर्छु।
हस् त अहिले लागि हामी बिदा हुन चाहन्छु। क्यामेराम्यान सुरज र म सन्तोष यादव, एबी न्युज 24को टेलिभिजन अनलाइन तपाईँले हेर्दै गर्नुहोला। हस् त नमस्ते।
नमस्ते।